को जुन रिक्तता थियो त्यो रिक्तता पूर्ति भएर तपाईँ हामी जनप्रतिनिधिहरूले शपथ र विधिवत रूपमा आफूलाई औपचारिक जनप्रतिनिधिको रूप धारणा गरिसकेका छौँ र यस सिलसिला र सन्दर्भमा भोलिको बेलबारीको भविष्य, बेलबारीको विकास, निर्माण, सुशासन र न्यायिक व्यवस्थालाई सम्पादन गर्ने यी सबै क्षेत्रलाई समेटेर हामीले हाम्रो भूमिका, हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्यलाई पुरा गर्नका लागि 5 वर्षको लागि हामी तयार भएर हामी लागेका छौँ आजकै दिनदेखि, जसमा यहाँ देखिरहेको छु म विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने सदस्यज्यूहरू सबै उत्साहित देखिनु भएको छ, सबै सक्रिय र क्रियाशील देखिनु भएको छ। यसै गरी वार्डमा अध्यक्षको हैसियतले आफूलाई प्रस्तुत गर्ने वार्ड अध्यक्ष साथीहरू जो 11 मात्रै नभएर 22वटा वाडा हाँक्न सक्ने मनस्थिति, मनोबल र उहाँहरूको अनुहारको चमकले यहाँ देखाइरहेछ। यस मानेमा हामीले यो जिम्मेवारी यहाँ ग्रहण गरिरहँदा अबको आउँदो 5 वर्षसम्मको लागि यो बेलबारीको भविष्य, बेलबारीको विकास, निर्माण, सुशासन लगायतका विषयमा हामीले धेरै गम्भीर भएर, हामीले धेरै संवेदनशील र चनाखो भएर हाम्रा आफ्ना आफ्ना भूमिका निर्वाह गर्नुपर्ने अवस्था स्थिति रहेको छ। यस क्रममा हाम्रा राजनीतिक दलले यहाँ आफ्ना आफ्ना विचार, सुझाव, शुभकामनाका सन्दर्भमा राख्नु भएको छ। निश्चय पनि हो, हामीले हिजो आफ्ना पार्टीबाट प्रतिनिधित्व हुने गरी उम्मेदवारी दिएका थियौँ, तर त्यो आजका मितिदेखि हामी अब पार्टीका प्रतिनिधिको रूपमा होइन, हामी जनताका प्रतिनिधिका रूपमा जनप्रतिनिधि भएर भूमिका निर्वाह गर्ने हामीले शपथ खाएका छौँ, हामीले सिन्दुर लगाएका छौँ र यो जिम्मेवारीलाई म व्यक्तिगत आफ्नो तर्फबाट पनि हिजो म नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार भइरहेको अवस्थालाई त्यसलाई त्यो श्रृङ्खलाको अन्त्य भएर अब सिङ्गो बेलबारीको यो जनप्रतिनिधिको टिमको नेतृत्व गर्ने र मैले आफूलाई पनि यो सिङ्गो बेलबारीको नेतृत्व गरेर जाने एउटा जनप्रतिनिधिको भूमिकामा मैले आफूलाई प्रस्तुत गर्ने अब आजैको अहिलेको मितिदेखि त्यसमा म त्यसलाई लाग्नेछु, गर्नेछु। र यहाँ पार्टीको कुरो भन्दा पनि पार्टीका आफ्ना कुरा, विचार, भनाइ सबै कुरा राख्दै हामीले आफ्नो ठाउँबाट त्यो पार्टीका मञ्चहरूलाई प्रयोग गर्दै हामी निर्वाचित भइसकेपछि हामी अब जनताका प्रतिनिधि भएका छौँ। यस कुरालाई म पनि जनताको प्रतिनिधिको हैसियतले यहाँहरू सबै बिचमा त्यो कुरालाई प्रतिबद्धता समेत जाहेर गर्दै भोलिका दिनमा अब हामीले आजैबाट सुरु गरेर जनताका, जनसरकारका विषयमा यो बेलबारीको आउँदो 5 वर्षको भविष्य निर्माणका लागि 5 वर्षको विकास निर्माण सुशासन र यो 5 वर्षको न्यायिक सम्पादनका कुरालाई हामी लाग्ने कुरोमा म तपाईँहरू बिचमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। र म खास गरी अहिले यो सन्दर्भ हाम्रो शपथ ग्रहण कार्यक्रमको मात्रै भएकोले धेरै विषयमा प्रस्तुत हुने भन्दा पनि भोलिका दिनमा हामीले कामबाट प्रस्तुत हुनुपर्नेछ र यस क्रममा हाम्रा कार्यालयका प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि बेलबारीका अब आजका दिनदेखि हाम्रा दिनानुदिन गरिने काम र हुने काममा जनताका पक्षमा जनताका आधारभूत कुरा र विषयलाई कुनै पनि किसिमको ढिलाइ, कुनै पनि किसिमको बाधा अडचन नआउने गरीका कुरामा उहाँहरूले आफूलाई व्यवस्थित गर्नुहुनेछ। त्यसै गरी यहाँका सुरक्षाकर्मी साथीहरूलाई म बेलबारीको सुशासनका लागि उहाँहरूले अहम भूमिकाको लागि आफूलाई प्रस्तुत गर्नुहुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र राजनीतिक दलका हाम्रा आदरणीय नेताहरूलाई यो राजनीतिक थलो र राजनीतिक चाहिँ मञ्चका कुरा त्यो अब फेरि आउने राजनीतिक मञ्चमा गर्ने गरी अहिले यो जनप्रतिनिधिको सिङ्गो टिमलाई उहाँहरूले कम्तीमा बेलबारीको उज्जवल बेलबारी, सुनौलो बेलबारी र समृद्ध बेलबारी बनाउनका लागि सदैव हामीलाई सकारात्मक सुझाव, सकारात्मक सोच र सकेसम्म यहाँका राजनीतिक दलको सहकार्यले बेलबारीलाई अगाडि बढाउने विषयमा एकमत सर्वसम्मत हिसाबबाट हामीलाई मार्गदर्शन दिनुहोस्, हामीलाई निर्देश गर्नुहोस्, ताकि हामीले कुनै पनि राजनीतिक दलका बारेमा हामीले केही सन्दर्भ र विषय उठाउनु पर्ने मौका तपाईँहरूले नदिनुहोस्। हामी सदैव राजनीतिक दलको सहमतिको हिसाबबाट जाने वातावरणको तपाईँहरूले छालनी गरिदिनुहोस्। यस मानेमा म उहाँहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु र अब म सम्पूर्ण हाम्रा जनप्रतिनिधि साथीहरूलाई तपाईँ हामी निसङ्कोचतापूर्वक हामीले सिङ्गो बेलबारी र आफ्ना वार्डमा गर्नुपर्ने जनताका काममा हामीले अघि शपथ खाए जस्तो गरी निष्ठापूर्वक इमान्दारिताका साथ डर, त्रास र कुनै पनि किसिमको लोभ प्रलोभन लगायतका विषयमा नपरिकन हामी सदैव 24 घण्टा जनताका काममा, जनसरकारका विषयमा हामी उभिने प्रयत्न र प्रयास गर्नुपर्छ भन्ने पनि अनुरोध गर्दै अहिलेलाई म सारमा यति नै कुरा राख्थेँ। बाँकी तपाईँ हामीले हाम्रा आन्तरिक बैठक, आन्तरिक छलफल, त्यो नगर स्तरीय, त्यो वडा स्तरीय, त्यो टोला स्तरीय सबैतिर तपाईँ हामीले सरिक भएर गरौँ। मेयर, नगरपालिका मेयर, उपमेयर भएर हामीले यहाँभन्दा पनि हामीले वार्ड वार्ड र टोल टोलमा पनि तपाईँहरू हामीलाई सरिक गराउनुहोस्। त्यो सरिकताले तपाईँहरूलाई पनि सहज हुनेछ र कुनै पनि कुरोको सङ्कोच नमानिकन हामी एक आपसमा भोलिको बेलबारीको भविष्य निर्माण गर्ने कुरोमा जुटौँ। यही मेरो छोटो भनाइ राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।